कोठा यस्तो कोठा उस्तो कोठा कोठै कोठा कागज यत्रो विकास चाहिँ छैन। विकास जति हाम्रो कागजमा मात्रै हुँदो रहेछ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किताबबाट कागजबाट निस्केर वास्तविकतामा यो देशलाई खोज्नका लागि तपाईँले मलाई साथ दिने कि नदिने? है, यहाँनिर तपाईँको 1 करोडको बाटो बनाउनु पर्ने होइन, कागज चाहिँ 1 करोडको बनाउँछ, सामान चाहिँ 50 लाखको लाउँछ, 50 लाखको चाहिँ घर। अलि हाँस्यौँ नि, अलि हाँस्यौँ। फटाहरू, यस्ता फटाहरूको दिन अन्त्य गर्ने भने श्रम संस्कृतिलाई तपाईँले जिताउनुहोस्। माटोको कसम आत्मा साक्षी राखेर बोल्छु, तुरुङ लगाउँछौँ हामी, फटाहरूलाई तुरुङ लगाउँछौँ। त्यस्तो कडा कानुन ल्याइदिन्छु म। उदाहरणको लागि त्यही तपाईँको छ तरारादेखि माथि सिउटीसम्मको पुल, ए पुल अरे के अरे बाटो बनाएको कति भयो, 1 वर्ष पनि भएको छैन होइन है, टाला टुली भइसकेछ, सबै उद्रेर खतम है। इन्जिनियरले भ्याउँदैन, फेरि कहाँ भ्याउँछ, ऊ त ठुलो अफिसमा घुमिराख्ने क्या हो हो भन्ने हिँड्नुपर्ने है। लेबरको भरमा प्रोजेक्ट छोडिदिएको हुन्छ, चिसो असमान लगाइराखेको हुन्छ, चिसो कालो पत्रै चिसो। धरानमा तपाईँको 5-6 गाडी राति राति फर्काइ पनि दियो रातभरि गर्न खोज्दाखेरि है, राति काम गर्न खोज्छ। त्यसले गर्दाखेरि गुणस्तर हेर्नु त त्यहाँ तपाईँ हामीले तिरेको पैसा होइन त्यो, 1 वर्ष पनि भएको छैन, खाल्डा र खुल्ली भएर टाला टुली गरिरहेको छ। यस्ता फटाहरूलाई सोझ्याउने हो भने है, कागजमा त ठिक छ, फेरि उसको बिल ठिक छ है, बिल त अपुरै हो भन्छ होइन। त्यो जाँच्ने मान्छेलाई पनि अलिकति यसो हुन्छ नि त तलबाट है। त्यसै तपाईँको 30,000को जागिर खाने मान्छेले 30 करोडको घर किन्छ यो देशमा। त्यो चलनको अन्त्य गर्ने कि नगर्ने? यदि त्यो चलनको अन्त्य गर्ने हो भने हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिलाई तपाईँहरूले नभुल्नु होला। कसम यो माटोको, यो देशको आत्मा साक्षी राखेर भन्छु, यो देशको विकृतिको सफा गर्नका लागि यति कडा कानुन हामी ल्याउँछौँ होइन, यति कडा कानुन ल्याउँछौँ, सबै कुरा हामी ठिक बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यसरी विभिन्न खालका समस्याहरूलाई हामीले समाधान गर्ने हो भने अब हामी तपाईँको चाहिँ नि श्रम संस्कृतिमा विश्वास गरौँ। म त्यो भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्छु। अन्त्यमा म जेनजीको कुरा गर्न चाहन्छु। धेरै मान्छेले अचम्म लाग्छ तपाईँहरूलाई होइन, थाहा भएको हुनसक्छ नभएको हुनसक्छ, यो देशमा चुनाव होस् भन्ने चाहना पनि छ, फेरि नहोस् भन्ने चाहना पनि छ है। अहिलेको संविधानले 6 महिनाभन्दा उता तपाईँको चाहिँ नि यो अन्तरिम सरकार चल्ने अनुमति दिँदैन। 6 महिनादेखि उता जाने बित्तिकै पुरानै संसद फेरि तपाईँको पुनः के अरे तपाईँको चाहिँ बिउ दिने सम्भावना छ है। अब यो देशले पुरानै संसद आओस् भन्न खोजेको हो या नयाँ चुनाव गरेर नयाँ तपाईँको चाहिँ पार्लियामेन्ट, नयाँ संसद बनोस् भन्न खोजेको हो, यो विषयमा सम्बन्धित निकायले प्रश्न गरोस्। यहाँ थुप्रै कुरा छ, चुनाव हुन्छ पनि भनेको छ, हुँदैन पनि भनेको छ, तर हामी श्रम संस्कृति चाहिँ चुनाव होस् हुनुपर्छ भन्ने पक्ष। यो देशमा चुनाव भएन भने लोकतन्त्र अपहरणमा पर्छ। केही मान्छेहरूले होइन तपाईँको सेटिङ गरेर जेनजीलाई स्कुलको पोसाकमा किताब बोकेर झोलासहित बोलायो, गोली हानिदियो टाउकै टाउकोमा ताकेर, गिदी बोकेर कुदिँदै थियो बौलाएर साथीहरू। त्यो विचित्र, त्यो भयावह, त्यो भयानक दृश्य हामीले देख्न बाध्य भयौँ। 3 दिन मलाई निद्रा पनि लागेन है। त्यस्तो खालको नियति यो देशमा आयो। वार वारती तपाईँको छैन सिंहदरबार जलेको छ, जे कता सबै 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 कार्यालय जलेको छ लगभग लगभग। के त्यो तपाईँको छैन मसिना प्लस टूमा पढ्दै गरेको नानीहरूले जलाएको हो त सिंहदरबार है? मलाई त हो जस्तो लाग्दैन। तपाईँहरूले याद गर्नुहोस्, आज त हामीले बिरुवा रोपेर तपाईँको छैन के अरे उद्घाटन गऱ्यौँ। एउटा दियोमा तेल चोबेर राखेको सलेटो बाल्दाखेरि पनि यसरी छेक्नुपर्छ क्या कार्यक्रम उद्घाटन गर्नुपर्दा। भनिसकेपछि सिंहदरबारको 4-4 फिटको 5-5 फिटको गाह्रो छ त्यहाँ है।
त्यत्रो ठुल्ठुलो तपाईँको भवनहरू 15 मिनटमा वारवार्ती कसरी बल्यो? षड्यन्त्र छ कि छैन यहाँ? षड्यन्त्रै षड्यन्त्र हुन सक्छ, षड्यन्त्रै षड्यन्त्र हुन सक्छ। तपाईँले राम्रोसँग विश्लेषण गर्नु, यो देश कसले चलाइराखेको छ है? त्यो अन्तरिम के अरे सरकारको प्रधानमन्त्रीको हुने भन्ने लिस्ट अलरेडी रहेछ। म त त्यहाँ पुगेको पनि हो नि है, अलरेडी लिस्ट त रहेछ त्यहाँ। फेरि उहिलेको योजना जस्तो देखिन्थ्यो, देखिँदैन थियो? नाम चाहिँ राखिदियो जेनजीको भनेर। त्यो जेनजी भनेको पाकिस्तानबाट आएको त होइन, तपाईँ हाम्रै छोराछोरी हो, तपाईँ हाम्रै नाति नातिना हो, तपाईँ हाम्रै भाइ बहिनी हो। यहाँ पनि जेनजी थुप्रै आउनु भएको होला होइन? अनि त्यो जेनजीको तपाईँको चाहिँ सेन्टिमेन्टमा पक्रेर होइन, तपाईँको त्यो खालको चाहिँ एउटा रणमैदान बनाइयो विभिन्न खालका चाहिँ विदेशी डिजाइनमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै पर्दा खुलिँदै जान्छ। अनि त्यसरी मारेर तपाईँको चाहिँ जेनजीलाई मारेर गरेको आन्दोलनमा भएको सरकार गठन हुँदा के कस्ता तपाईँको चाहिँ गतिविधिहरू भयो, यो कुराहरू पनि तपाईँलाई थाहा हुनु जरुरी छ। कसले गर्दा त्यस्तो भयो? जेनजीलाई आन्दोलनमा जा जा लो जा जा भनेर भन्ने, गइसकेपछि आउनु पर्यो हजुर हामीलाई सम्हाल्नु भन्दा नआउने, सरकारमा बसिदिनु पर्यो भन्दा सरकारमा नबस्ने, अन्त्येष्टिसम्ममा नआउने, अहिले यो फेरि फेसबुकबाट प्रधानमन्त्री भएर आइरहेको होइन? त्यो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँको पोलिटिकल आइडियोलोजी के हो होइन? तपाईँले कुनै पनि तपाईँको छैन सार्वजनिक के अरे सभा सम्मेलनमा सम्बोधन अहिलेसम्म गर्नु भएन, किन गर्नु भएन? त्यस्तो प्रधानमन्त्री यो देशलाई चाहिएको हो जो प्रधानमन्त्री बोल्दै बोल्दैन, भेट्दै भेट्दैन, उसको के हो? तपाईँले तपाईँको समस्या उसलाई सुनाउनै सुनाउनुहुन्न, उसको मनको कुरा के छ थाहै छैन। त्यस्तो खालको प्रधानमन्त्री देशलाई चाहिएको हो? अहिले फेरि तपाईँको चाहिँ डिजाइनमा उसैलाई अगाडि सारिएको कुरा छ। यो देशमा सरकार नेपाली जनताले गठन गर्छ कि विदेशीले? विदेशीले गर्नुपर्ने हो कि नेपालीले? यदि नेपालीले तपाईँको चाहिँ नेपाली जनताले चुनेर नेपाली सार्वभौम जनताको चाहिँ मताधिकारबाट यो देशको सरकार गठन हुने हो भने तपाईँ त अर्थमन्त्री भइहाल्नुहोस्, बजेट बनाउनुहोस् भनेर कसरी भनेको? अलि हाँसौँ है। यसले के झल्को दिइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने, जब तपाईँको चाहिँ जेनजीको आन्दोलनमा लथालिङ्गै भएर तपाईँको चाहिँ रगतका टाटाहरू सडकभरि छताछुल्लो भइराखेको बेलामा, सबै नेता लुकेर भागेर बसेको बेलामा देश सम्हाल्न जाने मान्छे म थिएँ। म गएर तपाईँको चाहिँ प्रधान सेनापतिसँग कुरा गर्दाखेरि उहाँले देखाउनु भयो यस्तो छ लिस्ट भनेर। त्यस्तै लिस्ट हो जस्तो मलाई लाग्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै लिस्ट हो जस्तो लाग्दैछ है। चुनाव एउटा औपचारिकताको रूपमा मात्रै लिने, तर अलरेडी को अर्थमन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने विदेशी डिजाइन भइसकेको हो कि भन्ने मलाई लागेको छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्। यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश नेपाली नागरिकको हो, नेपालीको हो, कुनै विदेशी प्रभु शक्तिको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा गम्भीर छ है। त्यतिखेर पनि लिस्टको कुरा थियो, को प्रधानमन्त्री बन्ने को के बन्ने भन्ने लिस्टको कुरा थियो भने अहिले पनि लिस्टकै कुरा जस्तो छ त। नत्र रबि लामिछानेले रोस्टमबाट उभिएर तपाईँको चाहिँ एउटा कार्यक्रममा होइन एमसिसीको दलाली गरेर आएको के अरे त्यो स्वर्णिम वाग्ले गरे बजेट बनाउन थाल्नुहोस् भनेर किन भन्नुभयो है? घोर शङ्का गर्ने ठाउँ, घोर शङ्का गर्ने ठाउँ। यो देश नेपालीले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ यो देश। यो देश नेपाल हो भने यो देश सार्वभौम नेपालीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश कुनै विदेशी परचक्रीको हातमा जानु हुँदैन। म त्यो निवेदन गर्न चाहन्छु, यो देश स्वदेशी नेपाली माटो बोक्ने मान्छेले चलाएको हुनुपर्छ। यो देश माटो प्रेमी, यो देशको तपाईँको चाहिँ सिमानाको माया गर्ने मान्छे, स्वाधीनताको माया गर्ने मान्छेहरूले यो देशमा सरकार गठन गरेर स्वाधीन नेपालको चाहिँ स्थापना गर्नुपर्छ भन्दै तपाईँले जय माटो भनिदिनुहोस्। मैले सुनिनँ, अझै साह्रो भनिदिनुहोस्, अझै साह्रो भनिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गरिबको पेटमा लात हान्ने एउटा, गरिबको बचत यस्तो हानिदिने अर्को।
गाँठोबन्धन गतिलो भएको छ है। यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडल यस्तो नहोस्। खुट्टा काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको चाहिँ उपहार दिने अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाउने। म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटाएर काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो, तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हौ नमस्कार, तपाईँको दुःख भएछ, एउटा व्हिलचेयर ल्याइदिएको छ, आधुनिक, अमेरिकाबाट आयो, भारतबाट आयो। अनि त्यो व्हिलचेयर पाएपछि त अब खुसी हुनु पर्यो नि त, खुट्टा छैन त्यत्तिकै तपाईँको चाहिँ कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो। हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको, जसले हाम्रो खुट्टा काटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीलाई विशेष भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो घोषणा पत्रमा आधिकारिक रूपमा जेनजीको आयोग निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुरा उद्घोष गरेको छ। कुनै अरू पार्टीले गरेको छ भने मलाई जानकारी होस्। मुखले मात्रै भनेर हुँदैन, आधिकारिक दस्तावेजमा आउनुपर्छ जेनजीको अधिकार सुनिश्चित गर्ने भन्ने कुरा। जेनजीको सपना, जेनजीको चाहना के हो भन्ने कुरालाई तपाईँको चाहिँ मुखरित गर्ने एउटा बुँदा, एउटा चाहिँ तपाईँको चाहिँ त्यो खालको एउटा घोषणा हामीले गरेका छौँ।